चुनाव उठ्नेले हेर्नुपर्छ यो फिल्म।
चलचित्र एकदमै राम्रो बनेको रहेछ। मैले पनि पहिलोचोटि आज हेरेको हो। म दौडधुपको कारणले गर्दा हेर्न पाएको थिइनँ, पुरै हेरेँ मैले। तपाईँले रिक्स यत्रो दर्शकहरूले ताली पिट्नुभयो, वाहवाही गर्नुभयो, सिटी बजाउनुभयो, हाँस्नुभयो, यो रिक्स हो अथवा सफलता हो? मैले बोल्ने होइन, तस्बिर आफै बोल्छ।
अहिलेको राजनीति र यो फिल्ममा एकदम मेल खाएको छ, एकदम खुसी लाग्यो, राम्रो लाग्यो,
एकदमै राम्रो।
माग्नेको रोल गजब लाग्यो, राजनीति गजब लाग्यो।
माग्ने राजा जस्तो मान्छे चाहिँ हाम्रो देशलाई चाहिन्छ।
एकदम दामी लाग्यो।
प्लस संवेदनशीलता दुइटै मिसिएको छ अनि हामी सबैले एकचोटि विचार गर्नुपर्ने कुरा छ। 84 आउँदैछ, 84मा यो फिल्मको कुरालाई एकदम मनन गर्नुपर्छ।
एकदमै राम्रो, फुल इन्टरटेनमेन्ट।
माग्ने राजा जस्तो मान्छे चाहिँ हाम्रो देशलाई चाहिन्छ।
सोसल मेसेज क्यारी गरेको मुभी हो। यसले चाहिँ राइट टु रिजेक्ट, त्यसपछि राइट टु सेलेक्ट र नन अफ the above पनि यो इलेक्सनमा चाहिँ मतपत्रमा राखिनुपर्छ र आफूले मन पराएको मान्छेलाई चाहिँ चुन्ने अथवा आफूलाई मन नपराएको मान्छेलाई रिजेक्ट गर्ने अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ यो मुभीले एउटा पोलिटिकल मेसेज पनि क्यारी गरेको छ।
84मा मत परिवर्तन गर्नु पर्यो,
पुरानो पार्टीले सिक्नु पर्यो। एकदम दामी लाग्यो।
माग्नेको रोल गजब लाग्यो, राजनीति गजब लाग्यो।
एकदमै राम्रो, अहिलेको समय सान्दर्भिक फिल्म बनेको छ, एकदमै राम्रो छ। अनि जुन राजनीतिक दलहरूले गरेको कामहरूदेखि लिएर हरेक कुरामा नेपालमा चलिरहेको समय सान्दर्भिक कथावस्तुमा एकदमै राम्रो लाग्यो।
एकदम राम्रो छ। हरेक नेपालीले एकचोटि हेर्नै पर्ने फिल्म रहेछ। अहिले नेपालको भएभरको नेताहरूको चरित्र चाहिँ वास्तविकता उतारेको छ।
एकदम राम्रो छ, एकदम
एकदम राम्रो लाग्यो हजुर। एकदम वास्तविक राजनीति, अहिलेको राजनीति र यो फिल्ममा एकदम मेल खाएको छ हजुर, एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
ब्लकबस्टर हुनुपर्ने हो, ब्लकबस्टर हुन्छ पनि।
अब म चाहिँ छोरा बुहारीहरूलाई पनि लिएर आउने विचार गरेको छु होइन। मलाई चाहिँ साह्रै मन पर्यो, सबै राम्रो छ, कमेडी चाहिँ खतरा लाग्यो।
यसै त माग्नेको हो न राजा खतरा छ, दामी छ, दामी।
हेर्न आउनुपर्छ है सबैजना।
अब हेऱ्यौँ फेरि अब अरूलाई भन्नुपर्छ।
एकदम राम्रो लाग्यो हामीलाई पनि।
एकदम दामी लाग्यो, एकदम राम्रो छ, एकदम राम्रो छ, राम्रो, एकदम राम्रो, सबैलाई हेरिदिनु होला, राम्रो एकदम।
रमाइलो भयो, राम्रो छ एकदम, सबैलाई राम्रो छ।
बवाल छ। राम्रो छ, राम्रो राम्रो।
सबैले हेरिदिनु होला, राम्रो छ, एकदम राम्रो लाग्यो, राम्रो छ।
माग्ने बुढाको कमेडी कस्तो लाग्यो?
कमेडी प्लस संवेदनशीलता दुइटै मिसिएको छ अनि हामी सबैले एकचोटि विचार गर्नुपर्ने कुरा छ। 84 आउँदैछ, 84मा यो फिल्मको कुरालाई एकदम मनन गर्नुपर्छ।
छक्का पन्जा सिरिजमा बेस्ट कि यसमा?
अहिले त्यतापट्टि नजाउँ, अहिले त्यतापट्टि अनुमान नलगाउँ, तर राम्रो छ, सबैले हेर्नुपर्ने फिल्म हो।
एकदमै राम्रो, फुल इन्टरटेनमेन्ट।
माग्ने बुढाको कमेडी कस्तो छ फिल्ममा?
एकदमै राम्रो। माग्ने राजा होइन, अब चाहिँ महाराजा।
छक्का पन्जा सिरिजमा राम्रो कि यसमा राम्रो?
फिल्म दामी छ, 84मा चुनाव उठ्नेले हेर्नुपर्छ यो फिल्म।
बबाल बबाल, एकदम इन्टरटेनिङ, एकदम एकदम बबाल बबाल बबाल।
दामी छ फिल्म, बवाल छ।
बेस्ट विसेस फिल्मलाई चाहिँ।
म त गाउँबाट हेर्न आएको, आज फिल्म हेर्नलाई गाउँबाटै आएको हो। अनि जे होस् ठिक छ। मलाई चाहिँ यो अब यसमा चाहिँ हामी अहिले चाहिँ के छ भन्दाखेरि मान्छेहरू चाहिँ गाउँबाट सहर आउँछन् नि त, यसमा चाहिँ गाउँकै परिवेश छ कि त्यो चाहिँ मन पर्यो। त्यसपछि सहरको पनि देखाएको छ, त्यो सबै मिक्स छ, राम्रो लाग्यो।
यो फिल्मले चाहिँ अझै राम्रो गर्दै जाओस्, शुभकामना छ।
मौका मिल्यो। अब इलेक्सनमा अब यस्तो यस्तो कुराहरू पनि हुँदो रहेछ भनेर हामीलाई त थाहा थिएन, तर यो मुभी हेरे पछाडि चाहिँ यस्तो पनि नन अफ the above भन्ने अप्सन पनि रहेछ है भनेर चाहिँ मैले जानकारी पाएँ। माग्ने राजा जस्तो मान्छे चाहिँ हाम्रो देशलाई चाहिन्छ। धन्यवाद। धेरै राम्रो छ है, ल सबैजना हेर्न आउनुहोस् है। जाउँ यताबाट जाउँ न।
कस्तो लाग्यो भन्दै जाऊ।
Thank you so much, thank you.
एकदमै राम्रो छ माग्ने राजा फिल्म चाहिँ। हामी जस्तै युवा पुस्ताहरूले एकपटक अनिवार्य हेर्नुहोला, एकदमै राम्रो छ, पोलिटिकल उसमा छ होइन, अनिवार्य हेर्नु हुन अनुरोध गर्छु।
यो मुभीले चाहिँ एउटा सोसल म्यारेज, तपाईँको चाहिँ सोसल मेसेज क्यारी गरिएको मुभी हो। यसले चाहिँ राइट टु रिजेक्ट, त्यसपछि राइट टु सेलेक्ट र नन अफ the above पनि यो इलेक्सनमा चाहिँ मतपत्रमा राखिनुपर्छ र आफूले मन पराएको मान्छेलाई चाहिँ चुन्ने अथवा आफूलाई मन नपराएको मान्छेलाई रिजेक्ट गर्ने अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ यो मुभीले एउटा पोलिटिकल मेसेज पनि क्यारी गरेको छ। र सँगसँगै यो मुभी चाहिँ युवादेखि लिएर बाबाआमा परिवारसँग आएर पनि हेर्न मिल्ने गरी बनाइएको छ। 3 घन्टा मैले राम्रोसँग बिताएँ, मलाई बोर भएर। सबैजना आएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
केदार दाई, अब आज फर्स्ट सो हल भिजिटमा आउनुभयो, तपाईँ कस्तो पाउनुभयो त?
सर्वप्रथम सबैजनाप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी, त्यसै गरी चाहिँ सामाजिक सञ्जालबाट टिकटकहरू बनाइदिनु हुने, हाम्रो प्रचार सामग्रीहरूलाई घर घरमा पुर्याइदिनु हुने सबैलाई म नेगेटिभ पोजिटिभ जेसुकै होस् सबैजनालाई एकदमै म धन्यवाद भन्न चाहन्छु। चलचित्र एकदमै राम्रो बनेको रहेछ। मैले पनि पहिलोचोटि आज हेरेको हो।
तपाईँले पुरै हेर्नुभयो,
म दौडधुपको कारणले गर्दा हेर्न पाएको थिइनँ, पुरै हेरेँ मैले, पुरै हेरेँ।
कस्तो आयो दर्शकसँगै बसेर हेर्दाखेरि चाहिँ
दर्शकहरू बिचबिचमा वार वार हाँस्दै जानुभयो, एकदम मजा आयो, रमाइलो हुँदै गयो। अब अलिकति अन्तिममा पुग्दा अलिकति थोरै पोलिटिकल टच छ त्यसमा पनि एकदम जिरिङ्ग पार्ने टाइपको अलिकति।
के भन्नुभयो दर्शकहरूले? तपाईँलाई त अब भनौँ न सधैँ छक्का पन्जा सिरिजमा हेरिरहनु भएको दर्शकहरू होइन, आज यसरी लिड रोलमा हेर्दाखेरि चाहिँ के भन्नुभयो दर्शकहरूले?
हजुर, मैले उहाँहरूलाई चाहिँ फ्याक्ट कुरा भनिदिनुहोस् मलाई भनेर सोधेँ, अनि उहाँहरूले एकदम राम्रो छ, चित्त बुझ्यो भनेर भन्नुभयो। एकदमै राम्रो प्रतिक्रिया पाएँ, धन्यवाद छ। डाइरेक्टर साहबलाई पनि एकदम धेरै धन्यवाद। डाइरेक्टर साहब फिल्म बनाएको बनाए, हामी पब्लिसिटीमा दौडा दौडै भइरहेको थियो।
होइन,
मैले पनि पहिलोचोटि आज हेरेको होइन, एकदम thank you, साँच्चीकै thank you director साहब।
Welcome मेरो भाइ।
ओके ऋषि सर, कस्तो पाउनुभयो तपाईँ यत्रो 8 वर्षपछिको कमब्याक फिल्ममा होइन,
यो 8 वर्षपछिको भन्दा पनि मेरो पहिलो सिनेमा हो। मैले पहिलो पटक सिनेमा गरेको छु। मैले भने दर्शकहरूको ताली, सिटी, हुटिङ, दर्शकहरूको हाँसो, त्यो चिजले एकदम ऊर्जा दिएको छ। हामी सबै ऊर्जा हामीले पाएका छौँ। त्यो गडगडाहट तालीको, त्यो हाँसो हाँसेको हाँसै हाँसेको हाँसै, त्यसले रियल्ली म हाम्रो केदार घिमिरेको जुन स्टारडम छ, केदार घिमिरेको जो जे काम गर्नुभएको छ त्यो कामप्रति हिजो मैले काम गर्दा जति म नतमस्तक थिएँ, आज पनि त्यही, त्योभन्दा अझ बढी, अझ ऊर्जा, अझ उत्साह, अझ सफलता भन्ने चिज, ओ वाउ यो रहेछ, यसरी माया गर्नुभएको छ, यसरी हामीलाई सपोर्ट गर्नुभएको छ भन्ने लागिरहेछ। म अहिले पनि जिरोबाट, म जमिनको मान्छे हो, सडकको मान्छे हो, अहिले जमिनबाट फेरि जिरोबाट स्टार्ट गरेर हो। यो मेरो जिरो हो। अब मेरो यात्रा सुरु हुन्छ, अब हाम्रो यात्रा सुरु हुन्छ।
ओके, जस्तो अब केदार सरलाई चाहिँ जस्तो लिड रोलमा लिएर रिक्स भन्ने कुरा पनि आएको थियो पहिला होइन, उहाँ छक्का पन्जा सिरिजमा हामीले हेरिरहेको, अहिले यो हेरिसकेपछि दर्शकहरूले चाहिँ के भन्नुभयो त? अब
होइन, यस्तो हो त, तपाईँले रिक्स यत्रो दर्शकहरूले ताली पिट्नुभयो, वाहवाही गर्नुभयो, सिटी बजाउनु भयो, हाँस्नुभयो, यो रिक्स हो अथवा सफलता हो? मैले बोल्ने होइन, तस्बिर आफै बोल्छ।
जस्तो अब उहाँलाई भन्दा तपाईँलाई सोध्नु भने छक्का पन्जा सिरिजमा उहाँलाई जति रुचाइएको थियो, यसमा चाहिँ के भन्नुभयो?
हजुर,
त्यो सिरिजसँग कतिको कम्पेयर आयो कि आएन उहाँ?
होइन, यस्तो छ, त्यो छक्का पन्जा हो, छक्का पन्जा त्यो सफलता, त्यो सफलतालाई उहाँको पनि शिरमा छ, मेरो पनि शिरमा छ। त्यो हरेक सिनेमाको सफलतालाई हामी सम्मान गर्छौँ। र यो माग्ने राजा हो, एउटै टिम हो, माग्ने छक्का पन्जा, माग्ने राजा, केदार घिमिरे, दीपक राजगिरी, दिपाश्री निरौला, त्यो एउटा परिवार हो नि। त्यो छक्का पन्जा टिमको दीपक राजगिरी, दिपाश्री निरौलाको हामी कहीँ न कहीँ हामी बिच त्यो सामिप्यता, हामी बिच सद्भाव छ। त्यो सद्भाव लिएर अहिले हामीले माग्ने राजा बनाएको छौँ। डेफिनेटली त्यो सफलता हामीसँग छ, माया गर्नुभएको छ उहाँहरूले।
कतिपय दर्शकहरूले अब शब्दले भन्ने छक्का पन्जाभन्दा राम्रो पनि भन्नुभएको छ, ताली अब म कसरी बनाउँ यो कुरा।
ओके केदार दाइ, जस्तो तपाईँ अब फिल्म रिलिजभन्दा अगाडि सधैँ बुवालाई भेट्न जानु हुँदो रहेछ, यो न्युज पनि आएको थियो, कस्तो भन्नु, के भयो, बुवाले के भन्नुभयो अलिकति त्यो पनि सुनौँ न।
बुवाको चाहिँ अब दमको समस्या छ। अनि बुवाले त्यही कस्तो भएको छ फिल्म, के भइराखेको छ, अब त्यहाँ बुवाले चाहिँ अब त्यति सामाजिक सञ्जालहरू त्यति धेरै हेर्नुहुन्न, अनि अरूहरूले सुनाइदिएको आधारमा बोल्नुहुन्छ, कसले के भन्यो भन्ने विषयमा। त्यस्तै त्यस्तै राम्रो होस् भन्नुभयो, आशीर्वाद दिनुभयो। अब एउटा बाउले छोरालाई के दिने हो र होइन?
तपाईँ सधैँ हरेक फिल्म रिलिज हुनुभन्दा अगाडि जानुहुन्छ बुवालाई भेट्न,
हजुर, प्रायः जान्छु। हजुर,
के पाउनुहुन्छ त्यहाँ गइसकेपछि चाहिँ?
अब त्यहाँ एउटा ऊर्जा, म सधैँ अन्तर्वार्तामा भन्ने गर्छु, म एउटा भुइँ मान्छे हो, सधैँ मलाई भुइँमा रहन दिनु होला भन्ने कुरा। अब त्यहाँ पुग्दाखेरि चाहिँ मेरो अलिकति त्यो घर आगलागी भएको, दुःख पाएको, म खाली खुट्टा हिँडेको त्यही ठाउँ हो। त्यहाँ पुग्दाखेरि आफूलाई फेरि भुइँमा मैले महसुस गर्छु, कहीँ कतै मलाई घमण्ड भरिएको भए पनि फेरि म शून्यमा आउँछु त्यहाँनिर।
ओके, अब हाम्रो नायिकाजी कता हुनुहुन्छ आज? खै उहाँहरू
नायिकाजी आउनुहुन्छ, अहिले आउनुहुन्छ। हामी विभिन्न हलमा बाँडिरहेको छौँ, अहिले हामी बिहान यहाँ छौँ, नायिकाजी अर्को हलमा हुनुहुन्छ, फेरि भेट हुन्छ, हामी फेरि
अहिले फेरि मिसिन्छौँ त्यहाँ, त्यस्तो हुन्छ।
ल ओके, हामी अब 12:30 बजेको सो हामी पनि हेर्दैछौँ होइन,
भेट हुन्छौँ, त्यो छ।
हजुर,
ओके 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 okay
सबैजना मिलेर, त्यसपछि अझ विशेष कुरा गरौँ।
विशेष गरी मैले चाहिँ यो चलचित्र जसले हेर्नुभयो सम्पूर्ण दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो सामाजिक सञ्जालमा लेखिदिनु होला भनेर भन्न चाहन्छु।
okay, एकदमै
नराम्रो लाग्यो भने नराम्रै पनि लेखिदिनु होला, तर कम्तीमा लेखिदिनु होला भनेर, सुझाव दिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
सुझाव दिनु होला, सुझाव दिनु होला हो।
ओके, हस्, thank you so much. हस्,
र एउटा कुरा, अबको समय भनेको युवाहरूको समय हो। राजनीतिमा ती पुराना, ती मक्किसकेका अनुहारहरू, त्यो कुर्सी मात्रै भन्ने अनुहारहरू अब चाहिँदैन। प्लिज जागौँ, उठौँ, हात हातमा आफ्नो आफ्नो हतियार लिएर उठौँ। हामी भोट दिँदा हामी 1800 कति दिन, 25 दिनको 1800 कति दिन हुन्छ, त्यसमा एक दिन होस पुर्याउँ हामीले। प्लिज हामी युवाहरूलाई जिताउँ, युवाहरूको लागि यो देश हो, यो देश अब युवाहरूको कानमा छ, त्यही भन्न चाहन्छु।
अन्तिममा म केदार दाईलाई सोधिहालेँ लास्ट क्वेसन होइन, जस्तो हिजो बुकिङ हेर्दा बिहानसम्म या रातिसम्म हेर्दा कस्तो भएको थियो तपाईँलाई, कतिको डर थियो?
हजुर, होइन, मलाई केही नै थाहै भएन। म बिहान अलिक कम थियो अरे भन्ने, म चाहिँ खास हेटौँडाबाट काठमाडौँ आउने क्रममा खुलेखानीमा आइपुग्दाखेरि गाडी बिग्रियो, अनि त्यो इन्टरनेट पनि नलाग्ने, केही नलाग्ने, त्यहाँ निकै बेर म अल्मलिएर अनि साँझ साँझ मात्रै काठमाडौँ आइपुगेको कारणले मलाई त्यो दिनभरिको अपडेट चाहिँ थाहा भएन।
ओके, हस्, thank you so much. हस्।
हस् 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 हस्, thank you.
हस्, नमस्कार, नमस्कार।